साँपलाई भनेछ, टोक्दे टोक्दे टोक्दे, ए साँप टोक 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 टोक्दे भनेर त साँपले फरक्क फर्केर के भनेछ, चुप पागल, म आफ्नो गुरुको खुट्टा ढोग्न आएको हो रे, मभन्दा ठुलो साँप त उहाँ हो। एकजना मान्छे चाहिँ यति गरिब नेपालमा हेर्नुहोस्, वास्तवमै नेपाल गरिब हो, नेपाली गरिब होइन है। फेरि 300% ट्याक्स तिरेर गाडी हामी नै चढ्छौँ। दाइ कहाँ जानु, दाइ पनि ओझेल हुनुहुन्छ होइन, यसो हेरेर यहीँ भर्खर।
यहीँ छु, जान्न म, don't worry.
Okay त, thank you very much.
भाइको इङ्ग्लिस एकदम राम्रो छ फेरि, तपाईँलाई थाहा छै छैन, एकदमै व्याकरण मिलाएर बोल्नुहुन्छ उहाँले।
सन्दीपजीलाई एउटा कुरा थाहा छ, म सानै थिएँ, 5-6 क्लासमा पढ्ने बेलामा कोइली करायो भन्ने गीतमा नाचेको, अहिलेसम्म पनि उस्तै हुनुहुन्छ। त्यो फिल्म हेर्दाखेरि सानै थिएँ,
होइन, तपाईँ 5-6 क्लास कति वर्ष उमेरमा पढ्नुभयो यो भन्नुहोस् न। तपाईँ यति बोधो दिमाग भन्ने त मलाई थाहा थिएन, कति फेल भएको यार।
होइन, यस्तो होइन, सानोमा होइन, यो कस्तो भने उहाँ अहिले पनि प्रौढ शिक्षामै हुनुहुन्छ।
सानोमा हेरेको थिएँ मैले गीत उहाँको।
त्यसैले मान्छेको व्यक्तिगत कुरा नगरौँ, ठिक छ त। जुङ्गा हेर्नुहोस् न, ओह्राली लागेको जस्तो को सञ्चिताजी आउनुभयो?
हजुर। हजुर।